जोडिनुभएका सम्पूर्ण आदरणीय प्रभुका प्रियजनहरूमा आदरणीय गुरुबाहरू, गुरुआमाहरू लगायत सम्पूर्ण विश्वासी ख्रीष्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरूमा सबैजना प्रभुका प्रियजनहरूमा ख्रीष्टियन अभिवादन स्वीकार्नुहोला। जय मसीह, सबैजनालाई जय मसीह। तपाईँहरूको बीचमा म पाष्टर दिपक थापा मगर, सुसमाचार्य मण्डली गोर्खा मनकामनाबाट यसरी यो मोबाइल संगतिमा जोडिएर फेरि पनि तपाईँहरूको बीचमा उपस्थित हुनु पाउनु भएको निम्ति म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। यो समय दिनुभएको लागि परमेश्वरलाई धन्यवाद, सञ्चालिका बहिनीलाई पनि धेरै धन्यवाद भन्न चाहन्छु। म जानेर बुझेर अनि तपाईँको बीचमा होइन, तर प्रभुको वचनले आज हामीलाई टाँट्छ, छाँट्छ अनि सिकाउँदछ, किनभने परमेश्वरको वचन दुई धारे तरवाल हो। अनि आज त्यही कारणले गर्दाखेरि आज तपाईँ म हामी यसरी एउटा सिक्ने प्रक्रियामा छौँ। एउटा भनाइ छ लर्निङ एन्ड टिचिङ, हामी सिक्ने प्रक्रियामा छौँ अनि सिक्ने र सिकाउने तपाईँ म हामी हाम्रो जीवनमा सदैव चलिरहन्छ। यसैले गर्दाखेरि आज तपाईँहरूको बिचमा यो अमूल्य समय प्रदान गर्नुहुने प्रभुका आदरणीय जनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सञ्चालक लगायत यस टिमका मेम्बर्सहरू सबैजनालाई म फेरि पनि धन्यवाद दिँदै आउनुहोस्, आजको सेवातर्फ हामी अगाडि बढौँ। तपाईँहरूको बिचमा आज मैले ख्रिस्टियन जीवन यानि कि ख्रिस्टियन भनेको के हो भन्ने शीर्षकलाई उद्धृत गर्न चाहिरहेको छु, स्वीकार्न होला। ख्रिस्टियन भनेको चाहिँ के हो त? ख्रिस्टियन भनेको चाहिँ मुक्ति पाएका मानिसहरूको झुन्ड हो। हालेलुया। उद्धार पाएका मानिसहरूको समूह, यानि कि तपाईँ म हामी सेव हामी बचाएकाहरूको झुन्ड, अनि कि अनन्त जीवन पाएका मानिसहरूको यो समूहलाई चाहिँ एउटा के भन्दछ भने ख्रिस्टियन भन्दछ। अनि यो ख्रिस्टियन भन्ने शब्द कहाँबाट आयो भन्ने कुरा तपाईँ मैले हामीले सदैव पढिराख्नु भएको पवित्र धर्मशास्त्र हाम्रो बाइबलमा हामी पाउँदछौँ। प्रेरितको पुस्तक 11 अध्यायको 16 पद 26 पदमा हामी यो कुरा पाउँदछौँ। प्रेरित 11 अध्यायको 26 पदमा यसरी लेखिएको छ, तपाईँहरूको सुविधाको लागि मैले यसरी पढ्न चाहे। जब तिनले उनलाई भेटाए तब उनलाई एन्टिओखियामा ल्याए, तब पुरा एक वर्षसम्म मण्डलीका मानिसहरूसँग तिनीहरूले भेटघाट गरिरहे र मानिसहरूको ठुलो समूहलाई शिक्षा दिए। चेलाहरू पहिलोपल्ट एन्टिओखियामा नै ख्रिस्टियन भनिए। आमेन। यहाँ हामी देख्दछौँ प्रियहरू हो, चेलाहरू पहिलोपल्ट एन्टिओखियामा चाहिँ के गर्यो त एउटा ख्रिस्टियन भन्ने शब्द दिएको कुरा हामी पाउँदछौँ। यो एउटा ख्रिस्टियन शब्द चाहिँ एउटा असली नाम थिएन, असल नाम थिएन। यो त के थियो भने एउटा इसाईहरूको झुन्डलाई तुच्छ रूपमा है त्यहाँको विरोधीहरूले, त्यहाँका मानिसहरूले, अनि कि जुन बेलामा पहिलो शताब्दीमा त्यहाँ पत्रुसलाई यूहन्नालाई झ्यालखानामा राखेको कुरा हामी देख्दछौँ। एन्टिओखियामा है जुन ठाउँमा चाहिँ के गरियो त इसाई मत मान्नेहरूलाई त्यहाँका झुन्डले, त्यहाँका मानिसहरूले, यहुदीहरूले, अन्य जातिहरूले के गर्यो त यिनीहरू चाहिँ ख्रिस्टियनहरू हुन् भनेर एउटा नामाङ्कन गरियो। अनि मानिसहरूसँग त्यहाँ जब एन्टिओखियामा एउटा जमात उठिरहेको थियो, त्यहाँ चाहिँ के गरेर त शिक्षा दिइरहेको हामी पाउँदछौँ। सुसमाचार प्रचार गरेको परमेश्वरको काम झुन्डलाई चाहिँ के त ख्रिस्टियनहरूलाई चाहिँ यिनीहरू ख्रिस्टियन भनेर भनेको हामी पाउँदछौँ। यो शब्द चाहिँ सुरुमा के थियो भने तुच्छ शब्द नै थियो, तर पछि गएर आज यही शब्द युनिभर्सल रूपमा, विश्वव्यापी रूपमा के भयो त ख्रिस्टियन भन्ने एउटा परमेश्वरको मायाको निम्ति यानि कि महिमाको निम्ति तपाईँ र मेरो एउटा उत्साहको शब्द, एउटा इसाई मत मान्नेहरूको झुन्ड नै ख्रिस्टियन भनेर नामाङ्कन गरेको हामी पाउँदछौँ। प्रिय मित्र हो, ख्रिस्टियन भनेको चाहिँ के हो भन्ने कुरामा तपाईँ र मैले हेऱ्यौँ। हामी कति बाँच्छौँ भन्ने कुरा ठुलो कुरा होइन, तर हामी कसरी बाँच्छौँ भन्ने कुरा चाहिँ ठुलो कुरा हो प्रियहरू। अनि ख्रिस्टियन भएर जिउन सजिलो छैन। ख्रिस्टियन हुन सजिलो छ, तर ख्रिस्टियन भएर जिउन लागि सजिलो छैन। आज तपाईँ म हामी विश्वासी हौ, हामी इसाई मत मान्नेहरू हौ, इसाई मत मान्ने मानिसहरू हौ। अनि तपाईँ र मलाई हामी इसाई भनेर समाजले पनि हेर्दछ, क्रिस्चियन भनेर तपाईँ र मेरो मानिसहरूले, हाम्रा समाजका मानिसहरूले हेर्छ। तर तपाईँ र हामी कसरी बाँचेका छौँ त्यो चाहिँ ठुलो कुरो हुन आउँदछ। आज तपाईँ र मैले हेर्ने भने नेपालमा पनि क्रिस्चियन मत मान्ने धेरै वृद्धि भएको हामी देख्दछौँ। के सबै मानिसहरू स्वर्ग जालान्? के सबै मानिसहरू उद्धार र मुक्ति पाएका होलान्? के सबैजनाहरू आत्मिक व्यक्ति होलान्? तर होइन प्रिय हो, आज धेरै प्रकारका इसाई विश्वास हामी पाउँदछौँ। अनि ती मध्येमा केही तपाईँहरूलाई म टिप्सहरू दिन चाहन्छु। हामी इसाईहरू चाहिँ तीन प्रकारको पाउँदछौँ। पहिलो छ राइस क्रिस्चियन यानि कि भाते क्रिस्चियन। दोस्रो छ प्राइज क्रिस्चियन यानि कि उपहार प्राप्त गर्न मात्र चाहने क्रिस्चियन। अर्को छ नाइस क्रिस्चियन। हालेलुया। तपाईँमा हामी राइस क्रिस्चियन होइन प्रियहरू हो, तपाईँहरूमा हामी प्राइज क्रिस्चियन होइन, उपहारको लागि कुद्ने क्रिस्चियन होइन, तर तपाईँहरूमा हामी नाइस क्रिस्चियन भएर जिउनु पर्दछ। हालेलुया। अनि तपाईँ र मलाई परमप्रभु परमेश्वरको वचनले के उद्धृत गराउँदछ भने हामी मेहनती बन्नु पर्दछ। आमेन। हामी एउटा स्वावलम्बन बन्नु पर्दछ। हामी आफ्नो खुट्टामा उभिएको हुनुपर्दछ। हामी चाहिँ एउटा ख्रीष्टको नामलाई बेची खाने नामधारी क्रिस्चियन होइन। हामी चाहिँ एउटा उदाहरणीय जीवन जिएको, हामी एउटा विश्वासमा बाँचेको, हामी एउटा नमुनाको क्रिस्चियन बन्नु पर्दछ भन्ने कुरा हामी पाउँदछौँ। तपाईँहरू मैले हेर्छौँ भने दोस्रो थेसलोनिकी 3 अध्यायको 10 पदमा यसरी लेखेको कुरा हामी पाउँदछौँ। दोस्रो थेसलोनिकी 3:10 यसरी लेखिएको छ, म पढिदिन्छु। यहाँ यसरी लेखेको छ, तिमीहरूको साथमा हुँदा हामीले तिमीहरूलाई यो आज्ञा दिएका थियौँ, कसैले काम गर्दैन भने त्यसले नखाओस्। प्रिय हो, तपाईँ र मलाई वचनले यहाँ भन्दछ कि कसैले काम गर्दैन भने त्यसले नखाओस्। आमेन। हामी चाहिँ एउटा काम गर्ने व्यक्ति हुनुपर्दछ प्रिय हो। हामी अल्छी हुनु हुँदैन, हात बाँधेर बस्नु हुनु हुँदैन। हामी चाहिँ एउटा अल्छी गरेर बस्ने अनि एउटा एकदमै स्वार्थी लोभी खाले क्रिस्चियन पनि हुनु हुँदैन। हामी एउटा स्वावलम्बन, परिश्रमी, मेहनती अनि एउटा उदाहरणीय क्रिस्चियन बन्नु पर्दछ। अर्को छ, हामी वचन पालना गर्ने क्रिस्चियन पनि हुनुपर्दछ। आमेन। दोस्रो तिमोथी 3:16-17 भन्दछ कि सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो। यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई र धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ।
उहाँहरूको।
आमेन। तपाईँ र मेरो लागि परमेश्वरको वचन यही छ कि यो परमेश्वरको वचन चाहिँ सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई र धार्मिकताको तालिम दिनलाई लाभदायक छ भन्ने कुरा हामी यस खण्डबाट पाउँदछौँ। परमेश्वरको माया भएको होस्। प्रिय मित्र हो, तपाईँ र मेरो लागि वचन चाहिँ लाभदायक छ। यो सिकाउनलाई, अर्ती दिनलाई, धार्मिकताको तालिम दिनलाई लाभदायक छ। किनभने परमेश्वरको वचन चाहिँ के छ भन्दा तपाईँ र मेरो लागि हरेक सुकर्ममा सिद्ध, पूर्ण रूपमा सिद्ध भएर सुसज्जित भएको होस् भन्ने कुरा हामी पाउँदछौँ। यो वचनले तपाईँ र मलाई अर्ती दिनको लागि, सच्याउनको लागि, अर्ती उपदेश दिनको लागि, भुल त्रुटिहरूलाई सच्याउनको लागि, धार्मिकतामा तालिम दिनको लागि लाभदायक हुन्छ भन्ने कुरा हामी देख्दछौँ। त्यसैले गर्दाखेरि तपाईँ र मैले परमप्रभु परमेश्वरको वचनलाई हामीले पालना होसियारीको साथ पालना गर्नुपर्दछ। अनि एउटा कानले सुनेर अर्को कानले उडाउने होइन, हामीले वचन पालना गर्नुपर्दछ। वचन पालन नगरेर आफूले आफूलाई धोका दिने एउटा क्रिस्चियन जीवन चाहिँ एउटा सुरुङमा प्रवेश गरेको जस्तो हो। जब तपाईँ र म हामी सुरुङमा प्रवेश गर्दछौँ, सुरुमा डार्कनेस चाहिँ अँध्यारो हुन्छ, अनि सुरुङ प्रवेश गरिसकेपछि फेरि पनि उज्यालोमा हामी निस्कन्छौँ। अनि एउटा क्रिस्चियन जीवन चाहिँ तपाईँ र मैले त्यो अन्धकारलाई छोडेर उज्यालोतर्फ लम्किने जीवन हो। हालेलुया। क्रिस्चियन जीवन चाहिँ तपाईँ र मैले पुराना कुरालाई त्यागेर नयाँ कुरामा, नयाँ पाइलामा चालिने जीवन हो भन्ने कुरा हामी देख्दछौँ। अनि तपाईँ र म हामी एउटा ख्रीष्टको एउटा सुवासना पनि हौ। ख्रीष्टको तपाईँ र म हामी सुवासना भएको कारणले गर्दाखेरि आज तपाईँ र म हामी उहाँको नजरमा एउटा ग्रहणयोग्य सिद्ध जीवन जिउनु पर्दछ। उहाँको महिमाको खातिर, उहाँको आज्ञा पालनमा, उहाँको नैतिक आचरणमा, उहाँको जीवन पाइला पाइलामा चाहिँ हामीले के त टेकेर उहाँको महिमाको निम्ति चल्नु पर्दछ। अनि तपाईँ र मेरो लागि महत्त्वपूर्ण कुरा छ सुसमाचार प्रचार। चाहे मण्डलीको पास्टर हुन्, चाहे अगुवा हुन्, चाहे विश्वासी हुन्, चाहे एल्डर, डिकन, जुनै पनि ओहदामा, जुनै पनि पदमा तपाईँ र हामी हौँ, परमप्रभु परमेश्वरको वचनले भन्दछ कि सुसमाचार प्रचार गर। हामीले ख्रिस्टियनले गर्नुपर्ने कर्तव्य के हो त? सुसमाचार प्रिय हो। मर्कुस 16:15 भन्दछ, जाऊ सारा देशका जातिलाई, सारा संसारका मानिसलाई सुसमाचार प्रचार गर। आज तपाईँ र मेरो कर्तव्य चाहिँ परमप्रभु परमेश्वरमा प्रचार गरेर नयाँ आत्मा बचाउनु हो र मुक्ति उद्धारको सन्देश सुनाउनु हो। चाहे तपाईँ र मेरो जीवनमा जस्तो सुकै कठिन परिस्थितिहरू आए तापनि तपाईँ र मैले गर्ने काम चाहिँ उहाँको आज्ञाकारितामा, उहाँको पालन गरेर, उहाँको आज्ञा पालन गरेर महान आज्ञालाई पुरा गर्नु हो। एउटा क्रिस्चियनले गर्नुपर्ने कामहरू मध्येमा एउटा त्यो। अनि हामी चाहिँ कस्तो हुनुपर्दछ भन्दाखेरि 3:3 हामी हेर्नेछौँ, तपाईँ र म एउटा नयाँ गरेर जिउनु पर्दछ। प्रिय हो, यदि तपाईँ र म हामी नयाँ गरेर जिउँदैनौँ भने त्यहाँ तपाईँ र मेरो बिचमा परम प्रभु परमेश्वरको काममा हामी एउटा उहाँको छोराछोरी योग्य भएर हामी ठान्दैनौँ, ठहरिँदैनौँ। यूहन्ना 3:3 भन्दछ, येशूले तिनलाई जवाफ दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। प्रिय हो, हामी नयाँ गरेर जिउनु पर्दछ। यदि तपाईँ र म हामी नयाँ गरेर जिउँदैनौँ भने, तपाईँ र म हामी परिवर्तन हुन सक्दैनौँ, चाहँदैनौँ र हामी रूपान्तरित जीवन जिउँदैनौँ भने त्यहाँ तपाईँ र म हामी एउटा पुरानै स्वभावमा चल्छौँ भने परमप्रभु परमेश्वरबाट हामीले कुनै लाभको हामी आशा गर्न सक्दैनौँ। उहाँबाट हामी एउटा असल छोराछोरी हुन सक्दैनौँ। यसैले गर्दाखेरि तपाईँ र म हामी नयाँ गरेर जन्मनु पर्दछ। एउटा बालक जस्तो भएर नयाँ गरेर तपाईँ र मेरो आचरणलाई, स्वभावलाई, चरित्रलाई हामीले परिवर्तन गरेर हामी अघि बढ्नु पर्दछ। अनि नयाँ गरेर जिउनु भनेको चाहिँ एउटा बालकपन जस्तो हो। एउटा बालकले के गर्छ, उसको एउटा के भन्छ निर्दोषतामा बाँचेको हुन्छ। उसलाई न त कुनै टेन्सन हुन्छ, न त कुनै उसलाई केही एउटा खराबीको कुनै ज्ञान हुन्छ। एउटा निर्दोषतामा, अबोधतामा उसलाई बाँचिराखेको हुन्छ। सो त्यही कारणले गर्दाखेरि आज तपाईँ र म हामी पनि एउटा बालक जस्तै गरेर नयाँ गरेर जिउनु पर्दछ। यसैले गर्दाखेरि वचन एक कुरा भन्दछ कि कोही नयाँ गरेर जन्मदैन भने परमेश्वरको राज्य देख्न सकेन। अब के हो, तपाईँ र मैले परमेश्वरको राज्य देख्नको लागि, उहाँको आशिष, उहाँको महिमा अनि उहाँको प्रेमलाई चाख्नको लागि, अनन्त जीवन प्राप्त गर्नको लागि नयाँ गरेर जिउनु पर्दछ। उहाँमा हामी परिवर्तन जीवन जिउनु पर्दछ, विश्वासका साथ हामी जिउनु पर्दछ। अनि अर्को छ दोस्रो कोरिन्थी 5:17 भन्दछ कि यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। हालेलुया। प्रिय हो, आज तपाईँहरूमा हामी एउटा परिवर्तित मात्र भएर हुँदैन, एउटा रूपान्तरित भएर जीवन जिउनु पर्दछ। जो ख्रीष्टमा छ त्यो नयाँ सृष्टि हो, जो ख्रीष्टमा छ त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ है, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। अब तपाईँ र मैले गरेका विगतका ती भुल भलाइहरू, गल्तीहरू अनि अन्धकारका कुराहरू, सांसारिक तवरमा गरेका हाम्रा सबै खानपिनहरू, उठाइ बसाइहरू, पियकपनहरू, मोजमजाहरू, विलासिताका कुराहरू, अधर्मका कुराहरू अथवा मूर्ति पूजाका कामहरूलाई हामीले टोटल रूपमा त्याग्न सक्नुपर्दछ। कतिजना इसाईहरू, कतिजना ख्रीष्टमा जन्मेका मानिसहरू तपाईँ र मैले नयाँ गरेर जन्मन भने, यदि पुरानै स्वभाव र पुरानै चालचलनमा हामी जिउँछौँ भने प्रियहरू, हामी नयाँ गरेर जन्मेको ठहरिँदैन। त्यसैले गर्दाखेरि तपाईँमा हामी रूपान्तरित भएर जिउनु पर्दछ। जब तपाईँ र म हामी ख्रिस्टियन मतमा हामी विश्वास गर्दछौँ भने हाम्रो प्राण, आत्मा, शरीरद्वारा नै हामीले परमप्रभु परमेश्वरमा उहाँको धामहरू, ख्रीष्टका धामहरूलाई धारण गर्नुपर्दछ, नयाँ गरेर जिउनु पर्दछ र परिवर्तित भएर हामी जिउनु पर्दछ। प्रिय हो, अनि मात्र तपाईँहरूमा हामी एउटा आशिष र प्राप्त गर्ने योग्यको ठहरेको छौँ। अर्को छ, हामी विश्वासद्वारा जिउनु पर्दछ। हालेलुया। तपाईँ र म हाम्रो लागि एउटा आशिषको कुरा चाहिँ के छ भन्दा विश्वास। हामीले इसाई मत मान्नेहरूले चाहिँ विश्वासको कदम उठाउँछौँ। त्यही कारणले गर्दाखेरि हाम्रो यात्रा भनेको विश्वास हो। हाम्रो विश्वासलाई हामीले कायम राख्नु पर्दछ। हाम्रो आत्मिक जीवनमा विश्वासद्वारा हामी अगाडि बढ्नु पर्दछ। गलातीको पुस्तक 3 अध्यायको 11 पदमा हामी यो कुरा पाउँदछौँ। गलाती 3:11 भन्दछ, परमेश्वरको दृष्टिमा व्यवस्थाबाट कोही मानिस धर्मी ठहरिँदैन भन्ने कुरा प्रत्यक्ष छ, किनभने धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछ। हालेलुया। धर्मी जनहरू, धर्मी मानिसहरू चाहिँ विश्वासद्वारा नै जिउँदछ। हामी विश्वासद्वारा चल्नु पर्दछ। हामी विश्वासका बारेमा उदाहरणहरू हेर्यौँ भने अब्राहमले पनि विश्वासकै कदम चलाए। उरबाट, हारानबाट विश्वासको कदम बढाएर प्रतिज्ञाको भूमिमा पुगे। त्यस्तै गरेर परमप्रभु परमेश्वरले ठुलो आशिष अब्राहमको जीवनमा दिनुभयो। त्यसपछि अब्राहमको छ इसहाक, त्यसपछि याकोब, त्यसपछि योसेफ, त्यसपछि यहोशू, मोशा लगायत विभिन्न हामी महान वीर पुरुषहरूलाई हामी हेर्दछौँ। विश्वासको कदमलाई अगाडि बढाएर उहाँहरूले प्रतिज्ञाको भूमिमा पाइला टेकेको हामी देख्दछौँ। अनि हाम्रो जीवन पनि यसरी गरी नै हामीले विश्वासद्वारा हामी अगाडि बढ्नु पर्दछ। जब तपाईँ र मैले आत्मिक जीवनमा विश्वासलाई अगाडि बढाउँदछौँ, विश्वासको कदम बढाउँछौँ भने परमप्रभु परमेश्वरले तपाईँ र मेरो विश्वासमा पाइला पाइलामा सफलता, उन्नति, प्रगति र तपाईँ र मेरो जीवनमा आशिष र अनुग्रह खन्याउनुहुनेछ। हालेलुया। हामी अन्त्यसम्म नै, मृत्युसम्म नै विश्वासमा रहनु पर्दछ, स्थिर भएर जिउनु पर्दछ। परमप्रभु परमेश्वरले दिनुभएको त्यो महान आज्ञा, महान कुरा अनि उहाँले प्रतिज्ञा गर्नुभएको त्यो प्रतिज्ञालाई हामी विश्वासका साथ वचनले पालना गरेर होसियारीका साथ जीवन जिउनु पर्दछ। अनि हामी चाहिँ विश्वासद्वारा नै हाम्रा जीवनलाई चाहिँ अगाडि बढाउनु पर्दछ। हालेलुया। जब तपाईँहरूमा हामी विश्वास गरेर अगाडि बढ्छौँ, परमप्रभु परमेश्वरले तपाईँ मेरो पाइला पाइलामा विश्वासमा के गर्नुहुन्छ, आशिषले भरिँदै भरिँदै लिएर जानुहुन्छ। र ख्रीष्टियन जीवन भनेको एउटा के हो त, विश्वासको जीवन हो, जहाँ तपाईँहरूमा हामी के गर्दछौँ, तपाईँहरूमा हामी विश्वास गरेर जिउँछौँ भने परमप्रभु परमेश्वरले त्यो विश्वासमा अझै उन्नति र प्रगति तपाईँ मेरो जीवनमा दिनुहुनेछ। अर्को पनि हामी खण्ड हेर्नेछौँ। तपाईँ र म जब ख्रीष्टियन हुन्छ भने, तपाईँहरूमा हामी विश्वासी हुन्छ भने हामीले के गर्नुपर्दछ भन्दा माथिको कुरालाई हामीले मन लगाउनु पर्दछ। हामी हेर्नेछौँ भने कलस्सीको पुस्तक 3 अध्यायको 2 यसरी लेखिएको छ। कलस्सीको पुस्तक 3 अध्यायको 2 पदमा, माथिका कुरामा मन लगाओ, पृथ्वीमा भएका कुरामा होइन। हालेलुया। हामी माथिको कुरालाई हेर्नु पर्दछ प्रिय हो। माथिको कुरामा हामी मन लगाउनु पर्दछ। अनि कि क्रुसलाई हामीले हेरेर जिउनु पर्दछ। परमप्रभु परमेश्वरलाई हेरेर हामी जिउनु पर्दछ। स्वर्गलाई हेरेर हामी जिउनु पर्दछ। हाम्रो विश्वास पुरा गर्नुहुने, हाम्रो विश्वासका कदम चलाउनलाई सहायता गर्नुहुने परमेश्वरलाई हेरेर हामी जिउनु पर्दछ। जब तपाईँ हामीले पृथ्वीमा हेर्छौँ, हामी संसारमा हेर्छौँ, हामी तल हेर्छौँ भने यहाँ विभिन्न प्रकारका हत्या, हिंसा, पाप, अधर्म, झै झगडा, क्रोध, हल्ला, निन्दा, यस्ता प्रकारका पाखण्डीपनहरू, विभिन्न प्रकारका घटना, दुर्घटना अनि यस्ता प्रकारका अन्याय र अत्याचारको कुराहरू हामीले देख्न सक्दछौँ। हामी न्युजहरू सुन्छौँ, सामाजिक सञ्जालहरू हामी खोल्छौँ, हामी कहीँबाट आफ्नो मान्छेबाट केही कुरा सुन्छौँ, हेर्छौँ भने त्यहाँ कुनै पनि कुराहरू हामीले सकारात्मक हामी पाउन बिरलै पाइन्छ। तपाईँ र मैले रेडियो, टेलिभिजन, पत्रपत्रिका हेर्छौँ, पढ्छौँ, सुन्छौँ भने त्यहाँ मृत्युको घटनाहरू, होहल्लाका कुराहरू, दुर्घटनाका कुराहरू, लडाइँका कुराहरू यो मात्रै देख्न पर्दछ। जब मात्र मैले जब बेलुकीको हाम्रो सङ्गति पश्चात, हाम्रो पारिवारिक सङ्गति पश्चात हामी सुत्न मात्र के लागेको थियो, रातको मेरो मोबाइलमा एउटा फोन आउँदछ।
त्यो फोनले हामी श्रीमान श्रीमती अचम्मित पर्छौँ। जुन फोनको संवाद यस्तो थियो, प्रार्थना गरिदिनु होला, एकजना जिल्लाको एउटा छिमेकी मण्डलीमा यस्तो घटना भएछ। 8 वर्षको नानीले, 8 वर्ष, सिर्फ 8 वर्षको नानीले बाथरुममा गएर डोरी पासो लगाएर सुसाइड गरेछिन्। कस्तो अचम्मको कुरा। त्यो कुराले हामी बेचैन भयो, हामी श्रीमान श्रीमती बेचैन भयो। अनि त्यो नानीको पोस्टमार्टमको लागि जिल्ला लगेको कुरा सुन्यो। आज मेरो मोबाइलमा त्यो नानीको फोटो आयो। त्यो फोटो देख्दाखेरि म छक्कै परेँ। हेर्नुहोस् त, 8 वर्षको बच्चाले एउटा आफूले आफूलाई एउटा आत्महत्या गर्ने प्रयास गरेर आफ्नो जीवनलाई बर्बाद गरिरहेको छ। यो कसरी हुन्छ? म अचम्म परेँ। मैले प्रभुसँग प्रार्थना गरेँ। अझै पनि मेरो मन मस्तिष्क घुमिराखेको छ। आज संसारमा यस्तो प्रकारको कुराहरू हुँदैछ प्रियहरू हो। हामी त्यो युक्रेनको अनि त्यो हामी विश्वको घटनाहरूलाई हेर्छौँ भने हेर्नुहोस् त, आज हामीले सोच्दै नसकेको घटनाहरू भइरहेको छ। सोच्दै नसकेको के भइरहेको छ, यहाँ आतङ्कहरू, लडाइँहरू, झगडाहरू भइरहेको छ। आज संसारमा यस्तो प्रकारको चलिरहेको छ। हेर्नुहोस्, त्यही कारणले गर्दाखेरि प्रियहरू हो, आज तपाईँ र मैले जब तल मन लगाउँछ भने यी संसारका कुराले तपाईँ र मेरो विश्वासलाई खिच्न सक्दछ, तपाईँ र मेरो विश्वासलाई डगमगाउन सक्दछ। त्यही कारणले गर्दा आज तपाईँ र मैले माथि हेर्नु पर्दछ। आमेन। तपाईँ र मैले स्वर्ग हेर्नु पर्दछ, क्रुसलाई हेर्नु पर्दछ, माथिको कुरालाई विचार गर्नुपर्दछ। अनि तपाईँ र मैले माथिको कुरामा मन लगाउनु पर्दछ। हाम्रा हृदयलाई स्थिर र अटल राखेर परमप्रभु परमेश्वरमा विश्वासका साथ पाइलालाई अगाडि बढाउनु पर्दछ। हालेलुया। अनि त्यस्तै गरेर अर्को पनि म खण्डतर्फ तपाईँहरूलाई दोहोऱ्याउन चाहन्छु। पहिलो थेसलोनिकी 5 अध्यायको 16, 17, 18 यो कुरा पाउँदछौँ। प्रिय मित्र हो, तपाईँ र मैले एउटा विश्वासीले चाहिँ
समय ख्याल गर्नुहोस् दीपक।
हस् सर, प्रार्थनाको जीवन जिउनु पर्दछ। हालेलुया। प्रार्थनाको जीवन, यदि तपाईँ र ममा प्रार्थना छैन भने तपाईँ र मेरो विश्वासमा खलबल आउन सक्दछ। त्यही कारणले गर्दाखेरि तपाईँ र मैले प्रार्थनाको जीवन जिउनु पर्दछ। म पढ्न चाहन्छु पहिलो थेसलोनिकी 5 अध्यायको 16, 17, 18मा, सधैँ आनन्दित रहौ, निरन्तर प्रार्थना गरिरहौ, सबै परिस्थितिमा धन्यवाद दिऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमप्रभुको परमेश्वरको इच्छा यही हो। हालेलुया। हामी आनन्दित हुनुपर्दछ प्रियहरू, आनन्दित जीवन जिउनु पर्दछ। परमप्रभु परमेश्वरमा निरन्तर प्रार्थनामा लागिरहनु पर्दछ। हाम्रो विश्वासलाई बचाइराख्नु पर्दछ, किनभने ख्रीष्ट येशूमा तपाईँ र मेरो लागि परमेश्वरको इच्छा यही हो। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। साँच्चै प्रिय मित्र, आज तपाईँ र म एउटा ख्रीष्टियन भएको कारणले यी व्यवहारिक कुराहरूलाई, यी सैद्धान्तिक कुराहरूलाई, यी आत्मिक कुराहरूलाई ख्याल गरेर हामीले हाम्रो विश्वासी जीवनलाई हामीले सदैव अगाडि बढाउनु पर्दछ र परमप्रभु परमेश्वरको महिमा तपाईँ म अनि हामीबाट, हाम्रो जीवनबाट भइराख्नु पर्दछ। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। आजको वचन म यही राख्न चाहन्छु। बाँकी समय फेरि पनि हाम्रो आदरणीय सञ्चालकज्यूलाई दिन चाहन्छु। हजुर सबैजनालाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिउन्। हालेलुया। जय मसीह सबैजनालाई जय मसीह।